यहाँ हेर्नुहोस् साथीहरू होइन, ट्याक्क यो चाहिँ असार 15मा च्याउ उम्रिँदै रहेछ होइन। मैले यसरी हातले खोताल्दाखेरि भेटेँ होइन। यहाँ छ अरू पनि पक्कै पनि छ यो होइन। यसलाई आज खन्ने ल्याइन, अब यसलाई हातैले टक्क टक्क तानिन्छ। ए रहेछ नि यार, असार 15मा ठ्याक्क पलाउने रहेछ यो चाहिँ। यो धेरै निक्लिनु नै हुँदैन, धन्न कसैले देखेको रहेनछ। यी छोटो रहेछ यो चाहिँ, कोही लामो हुन्छ कोही छोटो हुन्छ। यी हेर्नुहोस्, यत्तिकै मिठो हुन्छ भरे यसको व्यवस्था होइन। यो चाहिँ मेरो भागमा जुरेको रहेछ है। त्यत्रो अस्ति अस्ति खने है, कतिले भेटेन रहेछ। ए हेर्नु ल, यो लामो हुनै हुँदैन, यो सिधै जाइहाल्छ। छोटोमै यसलाई व्यवस्था गरिहाल्नुपर्छ। यी सर्लक सर्लक, किनकि यो बाटो हो कि बजार हिँड्ने बाटो होइन यो। यहाँ त के राख्थ्यो र नि, यसलाई धन्न कसैले भेटेन रहेछ, यो मेरो भागमा जोरेको रहेछ साथीहरू। यहाँ नभएको पनि टन्नै निक्लिन्छ। ए हेर्नु, ट्याक्क असार 15मा पलाउने च्याउ रहेछ यो। अघि कुन चाहिँले पनि भेट्नु त भेटे रहेछ, तर एक दुईवटा रहेछ। ल खन्ने नभएर होला छोडिराखेको। ए ल मासाले अहिले ए हेर्नु त यी, ल हेर्नुहोस् साथीहरू, ए तेर्सो लाम्चो उत्तानो पाराले उम्रिँदै गरेको रहेछ होइन। ए यसलाई खन्ने के ल्याउनु होला। ए हेर्नु साथीहरू, यो यतातिर पनि छ होला छनु चाहिँ, यसलाई एकछिनमा व्यवस्था गर्छु म। तर यो खन्नै नभएर यस्तो भयो के। ला ठुक्क हतार भइरहेको बेलामा फोन पनि आयो, फोन आयो, कसले गर्यो यो। पहिला देवाल भित्र निकै गहिरो खनेर चाहिँ अहिले च्याउ पनि यो जहाँ बामे आइरहेको छ, बामे छोटो न छोटो। ल हेर्नु त, अब यसमा चाहिँ यताको माटो लिएर यति यति उरुङ बनाउनुपर्छ अनि लामो च्याउ उम्रिन्छ। यो साह्रै बामे च्याउ आइरहेछ अहिले। ल सबै धुलै त अट्टरी। ल हेरौँ, ए च्याउ त जाँड बामे सबै, च्याउ पनि बामे थैत्तेरी। हामी जस्तो यस्तो दाउराले खन्दैन, लिएर कुट्टे झम्पल गैँती कोदालोले खन्छन्। भएको त्यो भित्रको देवाल ब्ल्याङ ब्लुङ बनाउँछ। ल यो आफू ज्याठा दाउराले त सबै चुटाइसके, अनि कहीँ हुन्छ त, यहाँ कहाँ चुटी गयो नि, यी यता चुटिएछ। यस्तोले खने पो होइन, चटुप्पै चुडेछ। ए बामे च्याउ पहिला त निकै पलाउँथ्यो यहाँ सबै, अहिले त पहिला जति पलाउँछ रहेछ। ठ्याक्क यो चाहिँ असार 16-17मा माथि निक्लिने रहेछ, तर मैले अहिले नै खनिहालेँ होइन। बाटोमा यस्तो राख्दा त राख्दैन। ल यहाँ म मजाले ध्यान दिएर खन्छु, पाउँछ यो यस्तोहरू आधी केजी भन्दा ज्यादा निक्लिन्छ होइन।
यतातिर खन्नै बाँकी छ। यो चाहिँ बाटो भएकोले सबले वा गरिरहन्छ, वाच गरिरहन्छ। ल राखेँ साथीहरू। होइन, च्याउ खनिसकेर फेरि जस्ताको त्यस्तै यो माथिबाट माटो लगाएर यस्तो छोड्दा चाहिँ अब आउने पछि पनि खानु पाइन्छ साथीहरू। मैले चाहिँ 60वटा जति निकालेँ, यति नै रहेछ। उता सबै यो देवा यो भित्रको गुदी नै निकालेर फालिदिएपछि कहाँ पलाउँछ त? यो पहिला खन्नेहरूले ढुट्टो बनाएर पलाएन। यति चाहिँ निकालेँ मैले चाहिँ सिन्काले कोतारेर निकालेको है साथीहरू।